हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो नयाँ ब्लगमा। अनि म पनि आरामै छु र हजुरहरू पनि आरामै हुनुहोला भन्ने आशा गर्दछु। र आज न्यू डे न्यू ब्लग स्टार्ट गर्न जाँदैछु। आज चाहिँ बिहानको 10 बजिसकेको छ,
वीरेन्द्रनगरमा हुनु अब
10 बजिसकेको छ।
वीरेन्द्रनगर सुर्खेत पनि हो।
अनि यहाँ चाहिँ म रेडी भइसकेको छु माइतदेखि घर जानलाई। अनि यहाँ चाहिँ दुईजना भाइहरू पढ्दैछन्, त्यही भएर थोरै डिस्टर्बेन्स भइरहेछ।
कहाँ भने कहाँ भने कहाँबाट लुम्बिनीको कहाँ भने तिमी?
दुइटै भाइहरूको चाहिँ अहिले इक्जाम चलिरहेछ, हेर्न सकिन्छ।
बुढो नआएको
यहाँ चाहिँ मैले प्याकिङ सान गरिसकेको छु।
बुढो
अनि यो चाहिँ रहेको छ ऐना,
व्यापारी पेन्नु
अनि यो चाहिँ रहेको छ मेरो फुल गाछ, भन्न सक्नुहुन्छ। अनि म चाहिँ जाँदैछु, आज जाँदैछु। र हामी अटोलाई बोलाउँदैछौँ। हाम्रो यहाँ एकपट्टिको रोड चाहिँ बन्दैछ, त्यही भएर अर्कोपट्टि जाँदैछौँ। र खाना पनि खाइसकेको छु, खाना खाइसकेको छु।
नेपालको लुम्बिनी प्रदेशको हालको स्थायी राजधानी कहाँ रहेको छ?
अनि जान्छु। यो चाहिँ हो भाइ सन्दीप भाइ, हेर त। यिनीहरू चाहिँ के को बारेमा डिस्कस गर्दैछन् भने के को बारेमा हो, कुन जिल्लाको रे, कुन चाहिँ हो?
लुम्बिनी प्रदेश।
लुम्बिनी प्रदेशको राजधानी। यिनीहरू चाहिँ लुम्बिनी प्रदेशको राजधानीको बारेमा खोज्दैछन्।
यो मेरो पाखा
हजुरहरूलाई यदि थाहा छ भने भनिदिनु होला भाइहरूलाई। त्यही नि यिनीहरू गुगलमा सर्च गर्दैछन्, थाहा त पाइहाल्छन्। त्यही हो।
लुम्बिनी प्रदेशको स्थायी राजधानी हाल कहाँ रहेको छ?
लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङ जिल्लाको राप्ती उपत्यकाको देउखुरीमा रहेको छ।
देउखुरी, दाङको देउखुरी र भालुवाङ हो।
देउखुरी भन्ने यिनीहरूले पत्ता लगाइसकेका छन्, देउखुरी नै रहेछ।
भालुवाङ हो सायद।
यहाँ भालुवाङ पहिलाको हो सायद, अचेल चेन्ज भयो, त्यो चाहिँ चेन्ज भएको रहेछ।
भालुवाङ।
अनि यो चाहिँ अचेलको न्यू मौसमको प्याज रहेको छ साथीहरू।
भालुवाङ हो कि दाङको देउखुरी हो?
यो प्याज म लग्ने हो प्याज। अनि यो मुलाको अचार, यो मुलाको अचार नि लग्छु। अनि मलाई घर जानुपर्छ भेट्नलाई, मामा घरको हाम्रो नजिकै छ, त्यहाँ जान्छु।
दाङको भालुवाङ होइन।
अनि घर जान्छु, अरूलाई पनि भइसकेछ। त्यति चाहिँ मेरो ब्लग हेर्दै गर्नु
मम्मी के हेरिरहनु देलमा खालि।
अहिले चाहिँ हामी यहाँ देल पुज्दैछौँ। कतिचोटि हामी तिनचोटि। यो चाहिँ हाम्रो घरदेखि जाँदाको परम्परा हो। सन्दीप आएन बाहिर आउने
गयो न भित्र दानमा
के हो? हामी चाहिँ यहाँ अटो खोजिरहेको छौँ।
पारे आइगयो।
अटो चाहिँ यहाँ आज हाम्रो के यतापट्टिको बाटो बन्द हुनाले त्यो बाटो बन्द आएको, त्यही भएर हामी यता जाँदा थोरै टाढा हुन्छ त्यो। मम्मी र म जाँदैछौँ, मम्मी र म जाँदैछौँ। सन्दीप आए। अटो परनिर पर्छ थोरै परनिर। अनि मम्मी पनि हुनुहुन्छ यहाँनिर। र अहिले जाँदैछौँ हामी। क्या र मम्मी चाहिँ यहाँ के हो मम्मी? माथिनिर आएर बसिसकेको छौँ। अनि त्यो चाहिँ हाम्रो यहाँको झुलुङ्गे पुल रहेको छ। दुईवटा पुल छ हाम्रो यहाँ चाहिँ। अनि यो चाहिँ पक्की पुल। अहिले अटो गएको कि तल, अनि आउँदैछ, त्यही भएर हामी यहाँ पर्खिरहेको छौँ। अनि मम्मी चाहिँ यहाँ हुनुहुन्छ। त्यहाँ अचेल चाहिँ यहाँ गहुँ काटेको चलेको छ क्या, त्यहाँ पर मान्छेहरू गहुँ काट्दैछन्। हामी चाहिँ यहाँनिर छौँ, यहाँनिर अटोलाई पर्खिरहेका छौँ। होइन होइन
हो।
मम्मीको लागि लाइक गरिदिनु। हो। यहाँनिर चाहिँ शीतलो छ अरू ठाउँभन्दा, त्यही भएर हामी यहीँनिर उभिरहेको छौँ। अनि त्यहाँ पर हेर्न सक्नुहुन्छ, त्यो एउटा टावर जस्तै देख्नु नि, त्यो चाहिँ चिम्नी हो। हाम्रो यहाँ नजिकै इँटाभट्टी छ, यहाँनिर चाहिँ इँटा बनाउँदै गर्छन्। अनि यो चाहिँ खल्ला एरिया हो, नदी, के नदी मम्मी यो? पथरिया, पथरिया।
पथरिया।
यही नदी चाहिँ त्यहाँ जान्छ दैजी। अनि यो चाहिँ हाम्रो यहाँको सस्तो दोहोरा जाँदैन जस्तै झुलुङ्गे पुल।
आइगयो।
यहाँ चाहिँ अटो आउँदैछ, हेर्न सक्नुहुन्छ। यो अटोमा म चाहिँ जाने। अनि यहाँ चाहिँ हाम्रो स्कुल एरिया लागिसकेको छ। यहाँ परनिर एउटा शिवजीको मूर्ति रहेको छ। अनि हामी चाहिँ यही बाटो भएर स्कुल जाने गर्थ्यौँ। अनि यो पल्लो साइडतिरको यो दुईवटा पसलहरू चाहिँ हाम्रो फेभरेट क्यान्टिन रहेको थियो स्कुलको बाहिर। अनि यो एउटा पुल यहाँको सुन्दर। हामीलाई चाहिँ स्कुलको त्यो क्यान्टिन त्यति मन पर्दैन थियो, त्यही भएर हामी बाहिर आएर खान्थ्यौँ। अनि यो हाम्रो स्कुल नजिकैको पुल हो। अनि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो ठुलो स्कुलको एरिया हो। बाहिरदेखि त्यति देखिरहेको छैन, तर धेरै ठुलो छ स्कुल र मलाई धेरै याद आयो अहिले स्कुल टाइमको। अनि यहाँदेखि जाँदैछौँ र म हजुरहरूलाई जति सक्यो त्यति मेरो स्कुल देखाउने प्रयास गर्दैछु। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ, बैजनाथ माध्यमिक विद्यालय हाम्रो स्कुल र नयाँ नयाँ स्कुलहरू नि बन्दै रहेछ।
अघि नै बाटोमा चाहिँ धेरै ढिलो भयो, गाडी आएन अनि हाइसले नि ढिलो भयो, त्यही भएर। अनि मम्मी चाहिँ म आउने बेला इमोसनल हुनुभएको थियो। त्यही अनि म चाहिँ यहाँ कति बजी पुगेको थिएँ, 12 बजे हो कि 11 बजीतिर पुगेको थिएँ सायद। अनि खानासाना खायौँ। हाम्रो अचेल कि यहाँ सबै गाउँ भएको छ नि होइन, गाउँ काट्दैछ सबैजना। अनि म चाहिँ अहिले खानासाना बनाउँदैछु, तरकारी सरकारी काटिसकेको छु र अब बनाउनु जाँदैछु। र मैले यो भ्लगलाई नै एन्ड गर्नु थियो, त्यही भएर अहिले भ्लग एन्ड गरौँ भनेर सोचिरहेको छु। अनि त्यहाँ माथि रहेको छ, हेर्न सक्नुहुन्छ, त्यहाँ माथि रहेको छ एउटा फोटो हाम्रो। अनि त्यसैले प्लिज प्लिज हजुरहरूसँग रिक्वेस्ट गर्छु, प्लिज मेरो भ्लगलाई माया गर्नु होला। यदि हजुरहरूलाई मेरो भ्लग अनि कन्टेन्ट राम्रो लाग्छ अनि सब्सक्राइब, सेयर अनि लाइक गर्नु होला। And please please not forget to like, share and subscribe. And म यसरी नै आउनेछु अझ अझ नयाँ नयाँ मिठा मिठा दामी दामी भ्लगहरू लिएर। बस हजुरको माया, साथ अनि सपोर्ट मात्रै चाहन्छु म। त्यसैले keep watching my vlog, guys. Bye.